सदाका दिन जस्तै आज पनि नेप्सेको समरी लिएर उपस्थित भएको छु, नेपाल सेयर मार्केटको अपडेट। र आज हाम्रो नेपालको सेयर बजारमा हरियाली छाएको छ। नेप्से आज 50.13 अङ्कले वृद्धि भएको छ। र आजको यस भिडियोमा म हजुरहरूलाई कि अब हामीले ब्याङ्किङ सेक्टरहरू बेच्ने बेला भएको हो या होइन, कि अब साँच्चीकै ब्याङ्किङ सेक्टरमा प्रवेश गर्दा हामीलाई चाहिँ रिस्क कतिको छ या छैन, तथा अबका दिनहरूमा सेयर बजारको यात्रा चाहिँ कस्तो रहला, र त्यसै गरी आज सबैभन्दा बढी कमाउने कम्पनीहरू कुन कुन हुन्, निफ्राको सेयर मूल्यमा आज एकदमै धेरै अङ्कले वृद्धि भएको छ। लामो समय पछाडि निफ्रामा चाहिँ एउटा उत्साह देखिएको छ र यसै सन्दर्भमा आज हामी कुराकानी गर्नेछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो यस YouTube channel share market in नेपाललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। र सबैभन्दा पहिले हामी नेप्सेको आजको अपडेट, नेप्सेमा आज के के भयो भन्ने विषयवस्तुमा जानकारी लिनेछौँ। त्यसपछि हामी अन्य विषयवस्तुमा कुराकानी गर्नेछौँ। र आज हाम्रो नेपालको सेयर बजार 2900 बिन्दुभन्दा माथि रहेको छ। आज 2906.89 बिन्दुमा नेप्से पुगेको छ। र त्यसै गरी हिजोको दिनको तुलनामा आज 50.13 अङ्कले वृद्धि भएको छ र यो चाहिँ हिजोको तुलनामा आज 1.75% वृद्धि भएको हो। र कारोबार रकमको कुरा गर्नुपर्दा कारोबार रकम पनि एकदमै धेरै रकमको चाहिँ कारोबार भएको छ। 17 अर्ब 27 करोड 17 लाख 87 हजार 525 रुपियाँ, लगभग लगभग 18 अर्ब जतिको चाहिँ सेयर कारोबार भएको छ र कारोबार रकम पनि एकदमै धेरै रकमको चाहिँ कारोबार भएको हो। र त्यसै गरी आज 218वटा कम्पनीको सेयर कारोबार भएको छ। र हामीले सब इन्डेक्समा हेर्नुपर्दा चाहिँ सब इन्डेक्समा आज ब्याङ्किङ सेक्टर एकदमै धेरै बढेको छ, त्यसपछि डेभलपमेन्ट ब्याङ्क बढेको छ र अदर्स बढिरहेको छ अनि फाइनेन्स पनि राम्रैसँग बढिरहेको छ, इन्भेस्टमेन्ट बढिरहेको छ। मैले अस्तिको भिडियोमा पनि भनेको थिएँ, यदि हाम्रो ब्याङ्किङ सेक्टरले नेप्सेलाई लिड गर्यो भने अन्य सेक्टरहरूमा चाहिँ करेक्सन आएर त्यति धेरै असर गर्दैन भनेर मैले भनेको थिएँ। र आज चाहिँ ट्रेडिङ, होटल एन्ड टुरिज्म, त्यसै गरी हाइड्रो पावर, नन लाइफ अनि manufacture and product, life insurance लगायतका इन्डेक्सहरूमा चाहिँ आज करेक्सन देखिएको छ, अर्थात् घटेका छन् यिनीहरू। भने ब्याङ्किङ हो, development bank, finance, others, micro finance, त्यसै गरी म्युचुअल फन्ड र इन्भेस्टमेन्ट लगायतका सेक्टरहरूमा चाहिँ आज वृद्धि भएको छ। र आज नेप्से 50 अङ्कभन्दा बढीले बढ्दा सबैभन्दा बढी कमाउने कम्पनीको एक नम्बरमा चाहिँ महिला लघुवित्त वित्तीय संस्था लिमिटेड रहेको छ र यसको मूल्य 5227 पुगेको छ, 485 रुपैयाँ बढेको आज 10% वृद्धि भएको छ। भने दोस्रोमा चाहिँ जिएफसिएल रहेको छ। जिएफसिएलका लगानीकर्ताहरूले आज 9.89% दरले कमाएका छन् र यसको मूल्य पनि 522 रुपैयाँ पुगेको छ। भने तेस्रो नम्बरमा एलबिबिएल रहेको छ अनि आरएचपिसी, एनबिबी, एमडिबी, पिएफएल, एमइजे मेगा, निफ्रा, एलबिएल लगायतका कम्पनीहरू आज सबैभन्दा बढी कमाउने कम्पनीहरूको अग्रस्थानमा देखिएका छन्। र निफ्रा चाहिँ धेरै पछाडि एउटा निफ्रामा उत्साह देखिएको छ। निफ्रा आज 44 रुपैयाँ बढेको छ, 8.26% चाहिँ वृद्धि भएको छ आज। र यो चाहिँ 10% नै वृद्धि हुनुपर्ने हो, तर यसमा चाहिँ अलिकति सप्लाई बढी हुने भएको हुनाले, सप्लाई बढी भएको हुनाले चाहिँ यसले चाहिँ 10% चाहिँ वृद्धि हुन सकेन। र बजार पुँजीकरण एकदमै ठुलो भएको कम्पनीमा पर्दछ यो र यसको चाहिँ समग्रमा 8% वृद्धि हुनु भनेको धेरै ठुलो हो, एकदमै अत्याधिक वृद्धि भएको हो, किनकि लामो समयसम्म यस कम्पनीको मूल्यमा चाहिँ साइडवाइज गएको थियो र अब बिस्तारै चाहिँ यसले पनि एउटा लय समातेको छ र अब टार्गेट ठ्याक्कै यति नै पुग्छ भनेर हामीले भन्न सकिँदैन। अब यदि हजुरहरूले किन्नुभएको छ भने अब हजुरहरूलाई चाहिँ कतिसम्मको प्रफिट चाहिएको हो त्यो चाहिँ अब आफूले टार्गेट पुरा गरेपछि मात्र हजुरहरूले बेच्न सक्नुहुनेछ। र त्यसै गरी आज सबैभन्दा बढी गुमाउने कम्पनीहरूको अर्थात् टप लुजर्सको चाहिँ एक नम्बरमा रहेको छ राधी। राधी हाइड्रो पावरका लगानीकर्ताहरूले आज 8.56% दरले गुमाएका छन् र यसको मूल्य चाहिँ 1047 रुपैयाँ रहेको छ। यस कम्पनीले लगानीकर्ताहरूलाई 36.5% बोनस सेयर वितरण गर्दैछ र त्यसको बुक क्लोज पनि भइसकेको छैन। र त्यसपछि चाहिँ यस कम्पनीले लगानीकर्ताहरूलाई राइट सेयर पनि निष्कासन गर्दैछ, तर यसको मूल्य चाहिँ 1300 भन्दा क्रस गरेको थियो र बारम्बार अहिले घटिरहेको छ। र दोस्रोमा चाहिँ डिएचपिएल रहेको छ। त्यसै गरी तेस्रोमा एनएबिबिसी, एकेजेसिएल, युएनएचपिएल, जिएचएल, एमपिएफएल, बिएफसी, जोशी, पिएमएचपिएल लगायतका कम्पनीहरू आज सर्वाधिक घट्ने कम्पनीहरूको चाहिँ अग्रस्थानमा देखिएका छन्। धेरैजसो चाहिँ हाइड्रो पावर र फाइनेन्स कम्पनीहरू रहेका छन् यसमा। यो त थियो सबैभन्दा बढी बढ्ने र घट्ने कम्पनीहरूको जानकारी। र आज चाहिँ सबैभन्दा बढी रकमको कारोबार गर्न सफल कम्पनीहरूमा कुन रह्यो त भन्ने कुरा गर्नुपर्दा अझ सबैभन्दा बढी चाहिँ एनआरआइसीको कारोबार भएको छ। एनआरआइसीको 1 अर्ब 21 करोडभन्दा बढीको सेयर कारोबार भएको छ र यसको मूल्य पनि 1875 रुपैयाँ पुगेको छ। त्यसै गरी दोस्रो नम्बरमा निफ्रा आएको छ। निफ्राको 83 करोडभन्दा बढीको सेयर कारोबार भएको छ आज र सरी दोस्रोमा निफ्रा र तेस्रोमा चाहिँ एलबिबिएल रहेको छ। त्यसै गरी केबिएल, मेगा, एनबिबी, प्रभु, एनबिएल, जिबिआइएमई, सिसिबिएल लगायतका कम्पनीहरूको आज सर्वाधिक रकमको सेयर कारोबार भएको छ। र आज चाहिँ ब्याङ्किङ सेक्टरले चाहिँ अलिकति लिड गरेको हुनाले टप टर्नओभरमा पनि धेरैजसो ब्याङ्क कम्पनीहरू नै रहेका छन् र एनआरआइसी र निफ्रा बाहेक। र यो त थियो हाम्रो नेप्सेको सानो जानकारी, आजको अपडेट, आज के के भयो भन्ने विषयवस्तुमा। र अब चाहिँ हामी यो नेप्सेको अबको यात्रा कहाँ होला भन्ने विषयमा कुराकानी गर्नुपर्दा नेप्से चाहिँ जसरी अहिले अगाडि बढिरहेको छ, सम्भवतः भोलिका दिनहरूमा यसरी बढ्ला या नबढ्ला, तर नेप्से बढ्ने सम्भावनाहरू चाहिँ घट्ने सम्भावनाभन्दा धेरै रहेका छन्। बीचबीचमा सानो ठुलो करेक्सनहरू आउनु त स्वाभाविक नै हो र करेक्सन आए पनि ती करेक्सनहरूलाई चाहिँ चिर्दै नेप्से अगाडि बढ्नेछ। र यसको मतलब चाहिँ सधैँ नेप्से बढिरहेको छ भन्नु चाहिँ होइन। एउटा उच्च बिन्दुमा पुगेर करेक्सन हुन्छ, त्यस पछाडि फेरि करेक्सन भएपछि फेरि बढ्छ, यसरी नै चलिरहन्छ सेयर बजार। र अब चाहिँ ब्याङ्किङ सेक्टरहरू बेच्ने कि नबेच्ने भनेर सोध्नु भएको थियो मलाई अघि एकजनाले, सायद यो धेरैजनाको प्रश्न पनि हुन सक्दछ। अब खास गरी भोलि कुन कम्पनीको मूल्य बढ्छ, भोलि ब्याङ्किङ सेक्टर बढ्छ या घट्छ, नेप्से बढ्छ या घट्छ भन्ने चाहिँ त्यो कसैले पनि भन्न सक्दैन, त्यो एकदमै गाह्रो क्वेसन हो। खास गरी अब आफूले सेयर किन्ने बेलामा कतिसम्मको टार्गेट चाहिँ राख्ने त, आफूले यति पुग्यो भने मैले यसलाई चाहिँ बेच्न सक्छु भन्ने एउटा कुरा भयो। र अब त्यसमा नाफा नै भएको भए अब आफूले चाहिँ कति नाफा कमाउनु मन छ त? यदि आफूलाई यहाँभन्दा धेरै नाफा मलाई चाहिँदैन, अब भोलिबाट इनकेस बजार घट्यो भने मूल्य घटी नै हाल्छ, अब मैले यतिमै बेच्छु भनेर एउटा टार्गेट लिनुभयो र आफ्नो चाहिँ मनभित्रको लोभलाई जित्नुभयो भने त्यही नै ठुलो कुरा हो। त्यसैले जहिले पनि सेयर किन्ने बेलामा चाहिँ आफ्नो टार्गेट गराउने गर्नुहोस्, यतिसम्म पुगेपछि मैले यसलाई चाहिँ बेच्नुपर्छ, त्यसपछि यस कम्पनीको मूल्य घटोस् या बढोस् त्यसपछि मलाई कुनै सरोकार हुँदैन र यतिसम्म मूल्य पुग्यो भने मैले यसलाई चाहिँ बेचिदिन्छु भन्ने चाहिँ त्यो किन्ने बेलामा नै गराउनु पर्ने सोच हो। त्यसैले चाहिँ ब्याङ्किङ सेक्टर अझै पनि बेचिहाल्नुपर्ने त्यस्तो कारण चाहिँ मैले देखेको छैन, अझै पनि बेच्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन, किनकि अझै पनि ब्याङ्किङ सेक्टरहरू राम्रोसँग बढेका छैनन्, एक दिन बढ्छन्, दुई चार दिन घट्छन् गरेर चलिरहेका छन्। तर यदि बेच्ने नै हो भने अब कतिसम्मको नाफा चाहिँ आफूलाई नाफाले पुग्यो या पुगेन त्यो चाहिँ तपाईँहरूले आफूले नै डिसाइड गर्ने कुरा हो, मैले भन्ने भन्दा पनि।